दृष्टान्तको अध्ययन गर्नलाई हामीले तीनवटा कुरालाई विचार गर्नुपर्छ भनेर हामीले विचार गर्यौँ, छलफल गर्यौँ। एउटा मुख्य बिन्दु सन्देश खोज्ने, अर्को चाहिँ अप्रत्याशित मोडबाट परमेश्वरले सिकाउने हुनुहुन्छ भन्ने कुराहरू त्यसमा तपाईँलाई थाहा गर्ने, त्यस्तै गरिकन मुख्य बिन्दु पत्ता लगाउन प्रसङ्गलाई पनि हामीले हेर्नुपर्दछ भनेर हामीले सिकेका थियौँ। अब यो नयाँ सेसनमा चाहिँ हामी अर्कै कुराहरू हेर्नेछौँ। त्यो कुरा चाहिँ के हो भने दृष्टान्तपछि कविताको अध्ययन। कविताको अध्ययन कसरी गर्न सकिन्छ? कविताको अध्ययन, कविताको अध्ययन गर्ने तरिका। ओके, कविताको अध्ययन गर्नको लागि कथालाई अध्ययन गर्नुभन्दा कवितालाई अध्ययन गर्ने तरिकामा अलिकति भिन्नता छ। त्यो के भिन्नता छ हामी यसमा हेर्नेछौँ। तर पनि त्यसमा अवस्था अनि दबाव, महत्त्व भन्ने चाहिँ हुन्छ नै हुन्छ, फेरि पनि दुई चाहिँ त्यसमा पनि हुन्छ, तर पनि अलिकति स्लाइटली फरक छ। त्यो हामी के रहेछ हामी हेर्नेछौँ। कविताको व्याख्या। कविताले खास कुनै निर्देशन दिनको लागि होइन, तर यसले लेखकको परमेश्वरप्रतिको भएको भावना वा विचारको प्रस्तुति हो। कविता भनेको के भनेदेखि कुनै निर्देशन यसले दिइराखेको हुँदैन, तर कविता भन्ने बित्तिकै त्यो कविता लेख्ने मान्छेको चाहिँ भावनात्मक एउटा एक्सप्रेसन हो भनेर हामी बुझ्न सक्छौँ। एकदम उसको हृदयदेखि परमेश्वरमा, जस्तो दाउदले भजन सङ्ग्रहहरूमा भनेको छ, अनि परमेश्वरमा एकदम एकदम डुबेर एकदम पश्चाताप गर्दै, प्रभु तपाईँ त छत्र छाया हुन्छ, तपाईँको छत्र छायामा मलाई लुकाउनुहोस्, म जहीँ गए पनि तपाईँ नै हुनुहुन्छ भन्दै, अनि उसले त्यो प्रकारको आफ्नो भावना एक्सप्रेसन गरेको कुराहरू हुन्छ। अनि त्यो कविको एक्सप्रेसन, भावनाको एक्सप्रेसनबाट अनि हामीले पाठ सिक्ने कुराहरू हुँदछ। अनि भजन सङ्ग्रह, उपदेशक, हितोपदेशक, श्रेष्ठ गीत र अगम वक्ताहरूको पुस्तक कविताको रूपमा लेखिएको हुन्छ। यो कविताको रूपमा लेखिएका खण्ड वा पदलाई अध्ययन गर्ने केही आधारभूत तथा सरल तरिकाहरू हामी यहाँ हेर्नेछौँ। कसरी हामी हेर्छौँ त? अब कवितालाई हामीले हेर्नको लागि सबभन्दा पहिला हामीले फेरि दुई इटबाट अवस्था नै हामी हेर्नेछौँ। अवस्था हामी यहाँनिर कविताको अध्ययन गर्दाखेरि अवस्था हामीले कसरी हेर्छौँ त? खण्डको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने। खण्डको के हो? ऐतिहासिक पृष्ठभूमि। ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि भनेको के हो? ऐतिहासिक पृष्ठ होला, भूमि, भूमि पनि यता होला, भूमि। ऐतिहासिक पृष्ठभूमि भन्नाले त्यो कविता लेख्ने मान्छेले कविता लेखेको समयमा ऐतिहासिक अवस्था कस्तो थियो भनेको मतलब इतिहासको, ऐतिहासिक भनेको के हो? इतिहाससँग जोडिएको कुराहरू, यानि कि त्यहाँ राजा को को थिए, अनि त्यहाँ चाहिँ मन्त्रीहरू को को थिए, कस्ता खालको शासन थियो, कस्तो खालको राजाहरू त्योभन्दा अगाडि थिए, अनि त्यसपछिको राजाहरू कस्ता भए, अनि कुन सिचुएसनमा उसको मनमा के त्यो ऐतिहासिक इतिहासको कुराले उसको मनमा के इम्प्रेसन पार्यो, उसको हृदयमा कुन प्रकारको छाप छोड्यो, कुन प्रकारको छाप भयो उसको हृदयमा, र उसले त्यो किसिमको आफ्नो भावना प्रस्तुत गर्यो। अनि त्यस्तै गरिकन प्रायः जसो भजन सङ्ग्रहहरूको सुरुमै यो कसले लेखेको, कुन परिस्थितिमा र कसरी यरूशलेमले परमेश्वरलाई आराधना गर्दा यसको प्रयोग गर्नुपर्छ भन्ने कुरा लेखेको हुन्छ। यदि यसको शीर्षकले यस्तो जानकारी दिएन भने त्यसको लागि अन्य सहायक स्रोतहरू पनि हेर्नुपर्छ। जस्तो कि जुनसुकै पनि कविता हामी हेऱ्यौँ भने, हामीले जस्तो भजन सङ्ग्रहमा हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने शीर्षक लेखिएको छ। त्यहाँ के लेखिएको छ भने दाउदको भजन भन्ने यस्तो लेखिएको छ। अनि प्रायः जसोमा त्यो त्यहाँनिर एउटा अवस्था दिएको हुन्छ।
यो कस्तो खालको भजन हो, कस्तो खालको गीत हो भनेर त्यहाँनिर नै स्पष्टसँग लेखिदिएको हुन्छ। त्यसरी स्पष्टसँग लेखिदिएको जुन अवस्था छ, कुन अवस्थामा उसले लेख्दैछ, अथवा अवस्था भन्नाले दाउदको पश्चातापको भजन भन्ने हुन्छ नि, त्यो चाहिँ ऊ चाहिँ त्यसबाट हामी के बुझ्नुपर्छ भने उसको हृदय चाहिँ विक्षिप्त छ, उसको हृदयमा धेरै कुराहरू चाहिँ पापका कुराहरू आएका थिए, अनि ती पापका कुराहरूले को बोझले गर्दा ऊ दबिएको थियो, अनि दबिएको कारणले गर्दा उसले पश्चातापको भजनहरू गाइराखेको छ। पश्चातापको भजनहरू गाएको अवस्था हामी हेर्दछौँ। अनि ऊ चाहिँ त्यो त्यहाँ लेखिएको कुराहरू यदि शीर्षकमा लेखिएको छैन भने तपाईँले कथा कविता पढ्दै जाँदाखेरि त्यहाँबाट थाहा पाउनुहुन्छ कि यो चाहिँ कुन अवस्थामा लेखिएको रहेछ भनेर। लेखकले जुन कविता लेख्ने मान्छेको अवस्था के रहेछ, कविता लेख्ने मान्छेले कुन सिचुएसनमा लेखेको रहेछ, के दिनहरू बित्दैछ उसको, के अवस्थाहरू बित्दैछ, कुन किसिमका घटनाहरू भएर ऊ जाँदैछ भन्ने कुरा चाहिँ त्यो लेखकको जुन कविता भजन सङ्ग्रहहरू लेखेको हेर्दाखेरि थाहा हुन्छ कि यो लेखकलाई यस्तो यो प्रकारको अप्ठ्यारो परिराखेको छ, यो प्रकारको समस्या परेको छ, यो प्रकारको चुनौतीमा छ, अनि यो प्रकारको चाहिँ उसलाई के छ भनेदेखि चिन्ता छ। अनि तिनै प्रकारका चिन्ता, चुनौती र समस्याहरूबाट पार पाउनको लागि परमेश्वरमा आफ्नो हृदय, आफ्नो फिलिङ्स, आफ्नो भावना कविताद्वारा देखाइराखेको छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। अनि अवस्था, अब अर्को अवस्था हेर्नको लागि हामी यसरी ऐतिहासिक पृष्ठभूमि हेर्छौँ भनेदेखि अब महत्व, दबाब, दबाबको लागि दबाब र महत्व, दबाब र महत्व। ओके, यसमा हामी सुरुमा भने जस्तो डिटेलमा छैन, किनभने यो बुझ्नलाई अलि सजिलो छ। र कविताहरूको व्याख्या कसरी गर्नुपर्छ भन्ने बारेमा धेरै लामो लामो कुराहरू हामीले सिक्नुपर्छ। ती कुराहरू चाहिँ तपाईँलाई अब फर्दर स्टडीमा आउँछ। तपाईँले अहिले उतापट्टि बुकहरू, मेरो बुकहरू राखेको ठाउँमा तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ कति कुराहरू चाहिँ कविताहरूको भजन सङ्ग्रहको बारेमा जुन एक्सप्लानेसन गरेको कुराहरू छ, त्यो एक्सप्लानेसन बुझ्नुभन्दा पहिला धेरै कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। तर अहिले हाम्रो लेभलमा चाहिँ हामी यति मात्रै बुझ्नेछौँ। र दबाब र महत्त्वमा हामी के हेर्छौँ भने लेखकले कुन कुरालाई बढी केन्द्रित गरेको छ पत्ता लगाउन यसको साहित्यिक प्रस्तुतिलाई हेर्नुहोस्। कुन कुराहरू दबाबमा के हुन्छ, साहित्यिक कुराहरू आउँछ होइन दबाबमा। अनि यो कुराहरू हेर्नको लागि चाहिँ कवितामा लेखकले कुन कुरालाई बढी दबाब दिएको छ भन्ने कुरा त्यसमा प्रयोग भएको साहित्यलाई हेर्नुपर्दछ। कुन बुँदा यसको मुख्य बुँदा हो भन्ने थाहा पाउन यसमा दोहोरिएका शब्दहरू र समानान्तर प्रस्तुति र प्रस्तुतिको रूप सङ्ख्यालाई हेर्नुहोस् र पत्ता लगाउनुहोस्। यसको लागि केही तरिकाहरू तपाईँलाई दिएको हुन्छ। जस्तो त्यसमा हेर्नुपर्ने कुरा के छ भनेदेखि दबाब र महत्त्वमा कुन चिजलाई दबाब दिएको छ त भन्नका लागि दोहोरिएका शब्दहरू हेर्नुहोस्, दोहोरिएका शब्दहरू हेर्नुहोस्। अनि समानान्तर शब्दहरू, समानान्तर शब्दहरू, दोहोरिएका शब्दहरू, समानान्तर शब्दहरू र अर्को फिगर अफ स्पिच भन्दा प्रस्तुतिको रूप, रूपक भन्छ यसलाई, रूपक शब्दहरू, रूपक शब्दहरू पनि हामी हेर्दछौँ। रूपक शब्दहरू भनेको के भने रूपक भनेर हामी तपाईँ के बुझ्नुहुन्छ? ल पहिला हामी हेरौँ। दोहोरिएका शब्दहरू भनेर त हामीले पहिलादेखि पढिराखेका छौँ। यो कविताको अध्ययन गर्दाखेरि तपाईँले के हेर्नुपर्छ, दोहोरिएका शब्दहरू, कतिवटा शब्दहरू दोहोरिएका छन्। ती दोहोरिएका शब्दको मतलब के हो त भन्दा त्यसमा फोकस दिइराखेको छ। अनि दोहोरिएको शब्द भनेको एउटै चिज दोहोऱ्याइराखेको छ भने यसको मतलब के हो भनेदेखि, यसको मतलब के हो भने उसले त्यही कुरा बारम्बार भनिराखेको छ, त्यही भावना उसले बारम्बार दोहोऱ्याइराखेको छ, त्यही भावना उसले जस्तो कति ठाउँ भनेको छ प्रभु तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, अथवा प्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ, अनि तलतिर फेरि भनेपछि प्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ, फेरि भनौँ अलिक तलतिर गएपछि प्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ। अनि भजन सङ्ग्रह 150 हेर्ने हो भनेदेखि उहाँको प्रशंसा गर, फेरि पनि उहाँ तलतिर के भन्छ, फेरि उहाँको प्रशंसा गर, फेरि अलि तलतिर भन्छ उहाँको प्रशंसा गर, फेरि तलतिर गएर फेरि भन्छ उहाँको प्रशंसा गर, फेरि तलतिर गएर फेरि भन्छ उहाँको प्रशंसा गर। यसको मतलब त्यसमा के कुरालाई दबाब दिएको छ त भन्दाखेरि परमेश्वरमा जुन शब्दहरू दोहोरिएको छ उहाँको प्रशंसा गर भन्ने, उहाँको प्रशंसाको नै यो गीत रहेछ भन्ने कुराहरू चाहिँ यसमा त्यसलाई प्रशंसालाई नै दबाब दिएको छ भन्ने कुराहरू थाहा हुन्छ। अनि समानान्तर तिनै कुराहरू तलदेखि माथिसँग समानान्तर रूपमा आइराखेका हुन्छन्। एउटा पदमा पनि त्यही चिज र अर्को पदमा पनि एउटा दुईटा पद छोडेर त्यही चिज, अर्को एक दुईवटा पद छोडेर त्यही चिज, त्यही चिज दोहोरिरहन्छ भनेदेखि त्यसलाई पनि के भन्छ, समान, माथि पनि समान छ तल पनि समान छ, समान आइडियाहरू त्यहाँ दिएको छ भने त्यो समानान्तर पनि के के छन् त्यो हेर्नुपर्छ। रूपक शब्दहरू भनेको चाहिँ रूप दिने शब्दहरू, रूप दिने शब्दहरू जस्तो उदाहरणको लागि प्रभु येशूले भन्नुभयो म दाखको बोट हुँ। उहाँ त एक्चुअली दाखको बोट त होइन नि, होइन, फिगर अफ स्पिच भन्छ यसलाई। म दाखको बोट हुँ भन्नुभएको छ। अनि त्यस्तै दाउदले भनेको छ प्रभु तपाईँको छत्र छाया मुनि मलाई राख्नुहोस् भनेको छ। भनेको मतलब उहाँ ठुलो रुख जसले छाया दिने रुख त होइन, होइन। अनि दाउदले फेरि पनि अर्को ठाउँमा भनेको छ प्रभु तपाईँले मलाई आफ्नो पखेटा मुनि लुकाउनुहोस् भनेको छ। अनि यो हाम्रो त पखेटा भएको परमेश्वर त हामीले मानेको होइन, के छ हाम्रो पखेटा छ त हाम्रो परमेश्वरमा? छैन। अनि तपाईँको पखेटा चरो त होइन हाम्रो परमेश्वर। अनि त्यस्तो किसिमले दाउदले के भनेको छ भने एकदम उसले अब कविता हेर्दाखेरि कुनै अब हुनसक्छ उसको सिचुएसनमा कोही कुनै चरा देख्यो होला, अनि उसले विचार गर्यो होला प्रभु, अनि विचार गर्यो होला कि कुखुराकै माउ देख्न पनि सकिन्छ। कुखुराको माउ देख्दाखेरि चाहिँ कुखुराको माउले चल्लाहरूलाई पखेटा मुनि राखिराखेको देखिन्छ। अनि प्रभु जसरी कुखुराको चल्लाले पखेटा मुनि चल्लालाई त माउले चल्लालाई राख्छ त्यस्तै गरी मलाई पनि राख्नुहोस् भन्छ होला। अनि अघि नै मैले एउटा फेसबुकमा एउटा फुल सेयर गरेको थिएँ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। एकजनाको वालबाट मलाई मन पर्यो, अनि त्यो फुल चाहिँ स्क्रिनसट गरेर त्यहाँ मेरो वालमा सेयर गरेको थिएँ। अनि त्यहाँ चाहिँ एकजनाले के लेखेको रहेछ भनेदेखि कस्तो राम्रो सुन्दर फुल लाग्यो, त्यस्तै गरिकन हाम्रो प्रभुलाई विश्वास गर्नेहरूको पनि हृदयमा त्यस्तै राम्रो सुन्दर फुल जस्तो सुन्दर हुन्छ भनेर, हृदय त्यस्तै फुल जस्तै सुन्दर हुन्छ भनेर लेखेको छ। भनेपछि त्यो हृदय चाहिँ त्यो फुल त होइन नि, हृदय फुल त होइन नि, हो र? होइन, त्यो चाहिँ के हो त फिगर अफ स्पिच भनेपछि त्यो बोल्ने जुन कुरा छ त्यो चाहिँ एक्चुअली त्यही होइन कि तर त्यो जस्तो भनेर चाहिँ हामीहरू बताउँदछौँ। अनि त्यस्ता साहित्यिक शब्दहरू कति छन्, त्यो साहित्यिक शब्दहरू छन् भनेदेखि त्यो पनि तपाईँले हेर्न पर्दछ। त्यस्तै गरी दोहोरिएका शब्दहरू अनि समानान्तर शब्दहरू लाई के भन्छ, समानता भन्छ, त्यसलाई प्यारालालिजम पनि भन्छ। समानता भन्नाले एक हरफ र अर्को हरफको सम्बन्धलाई जनाउँछ भनेर मैले अघि तपाईँलाई भने, माथिदेखि तलसम्म कस्तो छ। अनि फिगर अफ स्पिचको लागि तपाईँले तुलना गर्नुहोस् अनि फरक देखाउनुहोस्। अनि फिगर अफ स्पिचमा हामीले जस्तो फिगरले तुलना वा फरक देखाउँछ। तुलना भनेको फलानु जस्तो, अघि मैले भने जस्तो त्यो फुल जस्तो हाम्रो हृदय क्रिस्चियनहरूको हृदय हुन्छ, फुल सुन्दर छ, फुल जस्तो हाम्रो हृदय, हामी विश्वासीहरूको हृदय पनि हुन्छ भनेर चाहिँ त्यसमा के देखाइराखेको हुन्छ त भन्दाखेरि तुलना गरिराखेको हुन्छ, फरक देखाइराखेको हुन्छ। अनि त्यही फरक देखाएकोले चाहिँ के भन्छ भनेदेखि अनि त्यसलाई तुलना गरेर, बाहिर देखिएको चिजलाई तुलना गरेर अनि हाम्रो के हुन्छ भने अनि एक्सप्रेसन हुन्छ। जस्तो उदाहरणको लागि कुनै ठुलो तपाईँ हामी फेवातालमा गयौँ भने, पोखराको फेवातालमा गयौँ भनेदेखि हामी के भन्छौँ भनेदेखि अहो कति धेरै पानी रहेछ, यस्तै विशाल पानी भएको जस्तै हाम्रो हृदय पनि विशाल हुनुपर्छ भनेर हामीले भन्यौँ भने हाम्रो हृदयमा त्यही फेवाताल हाल्ने त होइन नि, होइन? त्यो भनेको त होइन नि। अनि अस्ति हामीले डिस्कस गर्दै गर्दाखेरि पनि मैले भनेको थिएँ, यो बाइबल चाहिँ के हो भनेको थिएँ भने, एउटा के भनेको थिएँ, यो बाइबल भनेको चाहिँ एउटा समुद्र हो भनेको थिएँ। यो समुद्रमा जसरी हामी पौडी खेल्छौँ, डाइभ हान्छौँ, त्यस्तै गरी यसमा पनि बिचमा डाइभ हान्नुपर्छ अनि मोतीहरू निकाल्नुपर्छ भनेको थिएँ। एक्चुअली यसमा डाइभ हान्न त सकिँदैन नि, यसमा छिर्न सकिन्छ त सकिँदैन नि, होइन? यो समुद्र हो त, यो पानी हो त होइन नि। अनि कतिपल्ट भनेको थिएँ मैले, बाइबल भनेको एउटा विशाल खेत हो भने पनि भनेको थिएँ, होइन? विशाल खेत जस्तो छ भनेको थिएँ, होइन? तर यो खेत हो त होइन नि। हो भनेदेखि त आज बिहान हामीले त्यहाँ धनियाँ रोप्यौँ, धनियाँ अरे मेथी रोप्यौँ टन्न, अनि यसैमा चाहिँ त्यहाँ किन खेतमा जानु पर्थ्यो, यसैमा रोप्दै हुन्थ्यो नि। त्यो त त्यसै कारणले फिगर अफ स्पिचले चाहिँ के जनाउँछ त भन्दा एउटा रूप मात्रै जनाउँछ के, त्यो रूप जस्तो त्यो भनेर यसरी फरकपन देखाउँदछ। त्यसैले गर्दाखेरि यो फिगर अफ स्पिच भन्ने बारेमा पनि तपाईँले त्यसमा त्यो कवितामा कुन कुन चाहिँ फिगरहरू छ, कुन कुन फिगर लाई चाहिँ अनि केमा तुलना गरेको छ भन्ने कुराहरू पनि हामीले हेर्नु पर्दछ। र यसरी छोटकरीमा हामीले कथा कविता हेर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि ऐतिहासिक पृष्ठभूमि र अवस्था हेर्नको लागि, दबाब र महत्त्व हेर्नको लागि दोहोरिएका शब्दहरू अनि समानान्तर शब्दहरू अनि रूपक शब्दहरू जसलाई फिगर अफ स्पिच पनि भनिन्छ। यिनै कुराहरू हेरेर हामीहरूले, तपाईँहरूले जस्तो चर्चमा भजन सङ्ग्रहबाट पढ्नुहुन्छ होइन, भजन सङ्ग्रह पढ्दाखेरि यी तिनवटा कुरालाई विचार गर्नु कि मानिसहरूलाई बताउनलाई दोहोरिएका शब्दहरू के के छन् त्यो हेरेर यहाँ यी कुराहरू यो भजनले यो भन्न खोजेको हो भनेर दोहोरिएका शब्दहरूलाई हेरेर भन्नुहोस्। र त्यस्तै समानान्तर कुन कुन कुराहरू त समानान्तर छ, समानान्तर छ भने एउटा कुरा छ भने यहाँ माथि चाहिँ माथिमा चाहिँ माथिल्लो लाइनमा चाहिँ भनेको छ परमेश्वर महान हुनुहुन्छ, अनि तलतिर के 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 हुँदै फेरि परमेश्वर चाहिँ फेरि महान हुनुहुन्छ, अनि तल गएर फेरि परमेश्वर महान हुनुहुन्छ भन्दै गयो भने त्यसले के भन्न खोजेको हो त भन्दा परमेश्वरको महानताको बारेमा कुरा गर्न खोजेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यो प्रकारले हामी के गर्न सक्छौँ त भन्दा बाइबल अध्ययन गर्न सक्छौँ। यो पाठ जस्तो बाइबल अध्ययन आज हामी सक्दैछौँ, बाइबल अध्ययनको जुन प्रकारको पाठ हामीले यतिका दिनहरू लगाएर हामीले अध्ययन गऱ्यौँ, र यसमा तपाईँलाई के भन्न चाहन्छु भने यो पाठ पढिसकेपछि वचन प्रचार गर्ने विषय मार्फत बाइबलीय तरिकाको प्रचार सामग्री बनाउन सक्नुहुनेछ। अब तपाईँले यो बाइबल अध्ययनमा पढाएका कुराहरूको ठिक तरिकाले अभ्यास गरेमा, यो लेक्चर सुनेर मात्रै होइन, अभ्यास गरेको खण्डमा तपाईँको के भन्छ मण्डलीमा प्रचार गर्नको लागि बनाउने जुन प्रचार सामग्री छ त्यो प्रचार सामग्री बनाउन तपाईँलाई सजिलो पर्नेछ। याद गर्नुहोस्, तपाईँले आफ्नो झुन्ड घरेलु सङ्गति वा मण्डलीमा परमेश्वरको वचन प्रचार गर्ने हल्का तयारीका साथ नगर्नुहोस्, किनभने तपाईँले हल्का कुनै पनि परमेश्वरको वचन प्रचार गर्नुहुन्छ भने, अघि म पास्टर जेम्स र म पनि कुरा गर्दै थियौँ, हुन त तपाईँहरूले कुरा गरेकोतिर पनि म यसो अलिअलि बेला बेला ध्यान दिँदै थिएँ। अनि हामी तपाईँहरू चाहिँ के कुरा गर्नुभयो, कसको तपाईँहरूले सोधेको कुरा चाहिँ मलाई थाहा भयो अलिअलि। एकजनाले सोध्छ, दिदी तपाईँको माइती कता हो? अर्कोले सोध्छ, अनि दिदी आजको खानामा के के हाल्नुभयो दिदी अनि बहिनी, अनि त्यसपछि तपाईँ चाहिँ अब घर कहिले जाने? अनि यस्तै यस्तै कुराहरू तपाईँको बिचमा भइरहेको थियो, व्यक्तिगत कुराहरू भइरहेको थियो। तर अनि यसैबाट हामीले म चाहिँ के बारेमा बोल्दैछु त भन्ने बारेमा आफूले आफूलाई हेर्न जरुरी छ। हामी त लिडर हो, हामी त चर्चका लिडर हो, हामी त परमेश्वरका दासहरू छुट्टिएर यहाँ आएका छौँ, हामी त चुनिएर यहाँ तालिममा आएका छौँ। हामीहरूको चिन्ता, हाम्रो चुनौती र हाम्रो सरोकारको विषय के हुनुपर्छ भने कसरी परमेश्वरको वचनमा म गहिरिन सक्छु भन्ने बारेमा छलफल हुनु जरुरी छ। यहाँ पास्टर र मेरो चाहिँ छलफल भइरहेको थियो, बिहान भेटेदेखि नै बाइबलकै कुराहरूमा हामी गइरहेछौँ। उहाँलाई न मैले तपाईँको घर कता हो भनेर सोधेको छैन, न केही पनि सोधेको छैन, उहाँले पनि सोधेको छैन। हुन त अब यही हो भन्ने थाहा छ होइन, तर पनि त्यस्तो व्यक्तिगत कुरा, सांसारिक कुरामा हामी जानुभन्दा तपाईँहरू चाहिँ भेट हुँदाखेरि चाहिँ के को बारेमा छलफल गर्नुहुन्छ, के कुरा तपाईँको मुखबाट पहिलो प्रश्न आफ्नो साथीमा के कुरा आउँछ, तपाईँ आफै विचार गर्नुहोस्। परमेश्वरको वचनमा गहिरिने कुरा आउँछ कि आउँदैन? परमेश्वरको वचनमा सिकाएको अनुसारले बोल्ने कुराको विकास तपाईँ गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्न भने त यो जति मेरो घोक्रो फुलाएर त के जति हजारौँ सेमिनारमा गएर हजारौँ पटक पिएचडी गरे पनि तपाईँको काम लाग्दैन। त हामीमा के हुनुपर्छ, परमेश्वरको वचनमा म गहिरिनुपर्छ भन्ने तपाईँको आफ्नो चिन्ता हुनुपर्छ, र यहाँ तपाईँको फिक्री हुनुपर्छ। यदि त्यसो भयो भने चाहिँ तपाईँले वचन प्रचारमा एकदमै तपाईँ वचन प्रचारमा चाहिँ के भनेदेखि लागि पर्नुपर्छ। अब तपाईँ सोच्नुहोला वचन प्रचार कसरी गर्ने? वचन प्रचार गर्नको लागि तपाईँलाई वचन प्रचार बनाउन तयारी गर्नको लागि नै मैले यो बाइबल स्टडी मेथड पढाएँ। अब बाइबल स्टडी मेथड पढाएँ। अब तपाईँले वचन प्रचार कसरी गर्ने भन्ने बारे यसपछि बताउँछु, तर बताउनुभन्दा अगाडि तपाईँले यो बाइबल स्टडी मेथड जानेको हुनु पर्यो र त्यसको लागि तपाईँले एकदम मिहिनेत गरेर पढ्नु पर्यो अनि होमवर्कहरू दिएको गर्नु पर्यो, यसमा भएका कुराहरू एकदमै राम्रोसँग अभ्यास गर्नु पर्यो। र तपाईँलाई एउटा कुरो म भन्छु, पहिलाका जति कतिपय पहिलाका बितेर गए, पहिलाका जति कतिपय प्रचारकहरू जस्तो वेस्लियनहरू पनि कतिपटक उनीहरूलाई चर्चमा प्रचार गर्ने मौका नपाएर, चर्चमा प्रचार गर्ने समय नपाएर नपाएको छैन, तर प्रचार गर्ने चाहिँ एकदम मन छ, चर्चमा प्रचार गर्ने चाहिँ एकदम मन चाहिँ छ, तर चर्चमा प्रचार गर्ने मौकै छैन, पास्टरले प्रचार गर्छ, आफ्नो त चान्सै आइरहेको छैन। भनेपछि कतिपय मान्छेहरू प्रचार गर्ने त्यो प्यासन भएको कारणले गर्दाखेरि बाइबल बोकेर बाहिर सडकमा मान्छेले सुनोस् नसुनोस् बाहिर उभिएर अनि रोडमा हिँडिराखेको मान्छेहरू छ, सुनोस् नसुनोस् उभिएर प्रचार गर्ने। चर्चै चाहिँदैन नि हो परमेश्वरको वचन प्रचार गर्न। त्यो एउटा उदाहरण हो। तपाईँ चर्चमा प्रचार गर्न पास्टरले दिएन अथवा त्यहाँ पालो आएन, तर तपाईँको प्रचार गर्न एकदम प्यासन छ भने यहाँ बाटोमा आउनुहोस्, कोही मान्छे नभएको होस् वा मान्छे हिँड्दै गरेको होस्, उहाँ रोडमा मान्छे हिँड्दै गरेर चट्ट तपाईँ आउनुहोस्, तर त्यहाँ तपाईँ के गर्नुहोस्, एउटा स्पिकर राख्नुहोस्, अनि तपाईँ त्यहाँ एउटा सानो पुलपिट जस्तो एउटा यसो ट्याक्क के एउटा लट्ठीले बनाउनुहोस्, अनि बाइबल राख्नुहोस्, अनि त्यसपछि तपाईँ के गर्नुहोस् भने त्यहाँबाट प्रचार गर्न सुरु गर्नुहोस्। चर्चमा जस्तै मान्छे आउँदै जान्छन्, जाँदै जान्छन्, आउँदै जान्छन्, जाँदै जान्छन्। हो, त्यसरी यदि कोही मान्छेको प्रचार गर्ने एकदमै भित्रदेखि नै छ भने चर्च नै चाहिन्छ, चर्चमै पालो चाहिन्छ भन्ने छैन। तपाईँ रोडमा आएर प्रचार गर्नुहोस्, एउटा सानो स्पिकर लिनुहोस्, रोडमा आएर पुरै माइकले प्रचार गर्नुहोस्, चाहे सुनोस् चाहे नसुनोस्। त्यसमा केही न केही तपाईँ 2-4 दिन प्रचार गर्दाखेरि त्यहाँ चाहिँ तपाईँलाई कहीँ पालो पनि पर्दैन, तपाईँलाई कहीँ नजा पनि भन्दैन कसैले, तपाईँ यो ठाउँ त्यो ठाउँ पनि भन्दैन। तपाईँ प्रचार गर्दै जानुहोस्, हुँदै जान्छ, दुई चारजना मान्छेले सुन्दै जान्छ, सुन्दै जान्छ, परमेश्वरले बोलाएका मान्छे सुनिहाल्छ, तपाईँको त्यहाँ सङ्गति सुरु भइहाल्छ। यस्तो किसिमले पनि हाम्रा पुर्खाहरूले यस्तो प्रकारले पनि प्रचार गरे, गल्ली गल्लीमा गएर, अहिले पनि गल्ली गल्लीमा मान्छेले प्रचार गरिरहेको छ। एउटा माइक बोक्छ, इन्डिया पनि देखाएको छु, अहिले नेपालमा पनि त्यो सुरु भइसकेको छ। अनि किनभने एकदम तपाईँलाई कसले के गर्ने, तपाईँलाई त नेपालको कानुनले दिएन अरे, तपाईँले त कसैलाई बोलाएको त छैन नि। तपाईँले एउटा माइकमा बसेर एउटा त्यो माइक त्यहाँ राखेर तपाईँ त्यहाँ बोलिरहँदा त कसैलाई डिस्टर्ब भएन नि। सुन्नेले सुन्छ, नसुन्नेले सुन्दैन, कसैलाई बोलाएको पनि छैन, केही गरेको पनि छैन। यदि साँच्चै प्रचारै गर्ने इच्छा छ भनेदेखि चाहिँ तपाईँले सोच्नु होला म कहाँ प्रचार गर्ने, होइन भने तपाईँले आफ्नो सानो ग्रुप पनि बनाउन सक्नुहुन्छ। र प्रचार गर्नको लागि तपाईँले सिम्पल तरिकाले प्रचार नगर्नुहोस्, यानि कि त्यसलाई तयार गर्नको लागि एकदमै समय लाग्छ। मेरो टिचर जो मलाई पढाउने पिएचडी गर्ने टिचर, अमेरिकामा पिएचडी गर्ने हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मलाई एउटा प्रचार बनाउनको लागि एउटा वचन तयार गर्नको लागि 70 घन्टा लाग्छ भन्नुहुन्थ्यो भने, अनि मलाई चाहिँ कति घन्टा लाग्छ होला, अनि तपाईँलाई चाहिँ कति घन्टा लाग्छ होला? मलाई चाहिँ एउटा प्रचार राम्रोसँग बनाएर प्रचार गर्नु पर्यो भने 100 घन्टा लाग्छ। 100 घन्टा म त्यसमा मेहनत गरेर लेखेको लेखेँ हुन्छु अनि बल्ल प्रचार गर्न सक्छु भने तपाईँलाई चाहिँ कति घन्टा लाग्छ होला? अनि हाम्रो नेपालमा चाहिँ मान्छेले यसो बाइबल हेरेर फुत्त गएर के भन्छन् प्रचार गरे जस्तो गर्छन्, तर वास्तवमा त्यसरी तयार गर्नुहोस्, प्रार्थनाका साथ पुरा त्यसमा लागि परेर पुरै त्यसमा चाहिँ परमेश्वरको चाहिँ डिरेक्सन लिएर हामीले प्रचार गर्नुपर्दछ। त्यसै गरेर परमेश्वरको प्रचार गर्न पाउनु एउटा महान जिम्मेवारी हो। परमेश्वरले मर्कुस 3:13 देखि 15सम्म हेर्नुभयो भने म भन्दछु फेरि पनि, परमेश्वरले तपाईँलाई प्रभु येशूले यहाँ बोलाउनु भयो तालिम लिएर प्रचार गर्न जानुलाई बोलाउनु भएको। जहाँ तपाईँ हुनुहुन्छ प्रचार गर्नुहोस्, जहाँ तपाईँ हुनुहुन्छ कसैलाई कान फुक्नै पर्दैन सुसमाचारको, तपाईँ त्यही रोडमा गएर प्रचार गर्नुहोस्, तपाईँलाई कसले पनि केही पनि भन्दैन। अनि यो प्रचार गर्नको लागि नै हामीलाई परमेश्वरले जिम्मेवारी दिएको छ, जसलाई तपाईँले माथि सिकेका तरिकाहरू अपनाएर प्रचारका नोटहरू बनाउनुहोस्। तपाईँ यदि चाहनुहुन्छ भनेदेखि म यस्तो पनि चाहिरहेको छु कि हामी एउटा प्रचारको ग्रुप बनाऊँ, अनि त्यसै प्रचारको ग्रुपमा चाहिँ एउटा के भनेदेखि एउटा क्वायर ग्रुप पनि बनाऊँ, अलिकति एक्स्ट्रा एक्टिभिटी दिने, डान्स दिने ग्रुपहरू पनि बनाऊँ। अनि हाम्रो ग्रुप कहिले कुन ठाउँ, कहिले कुन ठाउँ, कहिले कुन ठाउँ गएर पालै पिलो गएर प्रचार गर्ने, पालै पिलो गएर एउटा एउटा डान्स गर्ने, पालै पिलो गएर एउटा दुईटा गीत बजाएर सुनाउने, भरतपुरको बजारमा गएर पनि गर्न सकिन्छ भने कतिपय चटकेहरूले गरेर गर्न सक्छन्, जादुगरीले त्यहाँ गएर चाहिँ माइक लिएर गर्न सक्छन्। हामी चाहिँ गर्न सक्दैनौँ, हामी त असल कामको लागि गर्ने हो नि त्यो। तर तपाईँमा के हुनुपर्छ भने अब यो सिकेको कुरालाई लागू गरेर अनि अब म यो मेरो जीवनमा लागू गर्छु भन्ने प्यासन चाहिँ यहाँ हुनुपर्छ। यो पास्टरसँग छलफल गर्दै थियौँ, प्रभु येशूले लास्ट प्रार्थना चाहिँ गेत्समनीको बगैँचामा गर्नुभयो। त्यहाँ बगैँचामा, गेत्समनी बगैँचामा प्रार्थना गर्दाखेरि उहाँले कसरी प्रार्थना गर्नुभयो होला कि उहाँको पसिना चाहिँ रगत जस्तो चाहिँ तप तप गरेर चाहिँ चुहिराखेको थियो। त्यस्तै मेहनत गरेर हामीले पनि प्रचार बनाउनुपर्छ, त्यस्तै मेहनत गरेर हामीले पनि प्रार्थना गर्नुपर्छ। अनि मात्रै चेन्ज हुन्छ हाम्रो लाइफ, अनि मात्रै चेन्ज हुन्छ हाम्रो हृदय, अनि मात्रै परमेश्वरको नजिकमा पुगेको थाहा हुन्छ, किनभने हामी परमेश्वरको सेवाको लागि बनिएका हौँ। अनि यतिबाट अब म के भन्न चाहन्छु भनेदेखि बाइबल स्टडी मेथडको कोर्स लगभग आज यहाँ सिकिन्छ र अर्को दिन चाहिँ हामी अभ्यास गर्नेछौँ। त्यो अभ्यास चाहिँ हामी के गर्नेछौँ भनेदेखि अब तपाईँले बाइबल स्टडी मेथड अरूलाई पनि सिकाउनुपर्छ। आमेन। मेथड सिकाउने होइन, जस्तो यो जुन मैले कोर्स गरेँ यही लेसन चर्चको मान्छेलाई पढाउने होइन। यो लेसन त तपाईँको चर्चको मान्छेले, तपाईँलाई त बुझ्न अहिले कति गाह्रो परिरहेछ भने तपाईँको चर्चको मान्छेले त यो लेसन त बुझ्दै बुझ्दैन। तर तपाईँले अब यो सिकेर, यो बाइबल स्टडी मेथड सिकेर कसरी यसलाई चाहिँ तपाईँको चर्चको मान्छेमा लाने त भन्ने कुरा चाहिँ सिकाउनुपर्छ। अनि त्यसको लागि अभ्यास हामी गर्नेछौँ। अनि त्यो अभ्यास गरिसकेपछि त्यो अभ्यासको आधारमा भने तपाईँहरूले गर्नुपर्नेछ। र तपाईँलाई मैले भनिहालेँ, अब 13 गते तपाईँको एक्जाम हुन्छ। एक्जाममा तपाईँको क्वेश्चन आइसकेको छ, त्यही एफिसीको पुस्तकबाट तपाईँलाई देखाइसकेको छु। तपाईँले लिएर आउनुपर्नेछ, गर्नुपर्नेछ। अनि बाँकी अभ्यासहरू हामी अगाडि बढ्दै जानेछौँ। र साथसाथै तपाईँलाई जुन प्रकारको हामीले अहिले सिन्धुलीमा हामी आउटरिच जाने कुराहरू भइरहेछ। पास्टरलाई धन्यवाद होस्। सिन्धुलीमा सबै कुरा रेडी भइराखेको छ। तपाईँहरू आउनुहोस्, गर्नुहोस्, you are welcome भनेर सिन्धुलीमा भनेको छ। अनि हामी अब ठिक समय हामी मिलाएर हामी सिन्धुली हामी सबैजना जानेछौँ। तपाईँहरू सबैजनाले, तपाईँहरू हरेक व्यक्ति जसले पढेको छ, हरेक व्यक्तिले यो बाइबल स्टडी मेथडलाई प्रयोग गरेर त्यहाँ सिन्धुलीको चर्चका मानिसहरूलाई ग्रुप बनाउँछौँ हामी। त्यो ग्रुपमा दुईजनाको पालो हुन्छ, एउटा ग्रुपमा दुईजनाको पालो हुन्छ। तपाईँ दुई दुईजनाले एउटा ग्रुपमा बाइबल स्टडी गराउनुपर्छ सिकाए अनुसारले। त्यसकारण तपाईँले यो पुरै तपाईँ कमसेकम पनि 20 चोटि तपाईँले पढ्नुपर्छ। अनि तपाईँले यहाँ पनि क्लासमा पनि प्रेजेन्टेसन दिनुपर्छ 3 पटक। तपाईँले यहाँ क्लासमा 3 पटक बाइबल स्टडी मेथड अनुसारको बाइबल स्टडी गराएर तपाईँले यहाँ देखाउनु पर्दछ। अनि त्यसपछि उहाँ देखाउनु पर्दछ। तपाईँको आफ्नो सानो झुन्डा तपाईँले बनाएको छैन भने एक दुईजना साथी बनाइहाल्नुहोस् जसमा तपाईँले अभ्यास गर्न सक्नुहोस्। अनि तपाईँले ती सबै कुराहरू हेरेपछि तपाईँ परिपक्व बनाएर अनि तपाईँलाई हामी पठाउनेछौँ तपाईँको मण्डलीमा। अनि ठाउँ ठाउँमा तपाईँ परमेश्वरको सेवा गर्न सक्नुहुनेछ। आमेन।
आमेन।
आमेन। उसो भएदेखि अब आज हामी परमेश्वरलाई धन्यवाद दिउँ कि बाइबल स्टडी मेथडबाट आज हामीले यति सिकेका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस् र अध्ययन गर्नुहोस्। जति तपाईँ धेरै मिहिनेत गर्नुहुन्छ त्यति धेरै तपाईँ बुझ्नुहुन्छ। जति तपाईँ धेरै बुझेको कुरालाई प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँ परमेश्वरको नजिकमा गएको महसुस हुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।